नमस्कार, कलिउड अपडेटमा धेरै धेरै स्वागत छ र कलिउड अपडेट आज हामी थाइल्यान्डबाट हामी तपाईँहरूमा आज आएका छौँ र आज मसँग यस्ता व्यक्तित्व हुनुहुन्छ जसले नेपाली चलचित्र क्षेत्रलाई यति धेरै माया गर्नुहुन्छ कि नेपाली चलचित्र क्षेत्रको छायाङ्कनदेखि लिएर रिलिजसम्म थाइल्यान्डमा बसेर उहाँले धेरै सहयोग गरिरहनु भएको छ। आज मसँग हुनुहुन्छ थाइल्यान्ड निवासी नेपाली कुमार कार्की। उहाँसँग आज हामी कुराकानी गर्छौँ। कुमार सर, स्वागत छ यसलाई।
नमस्ते, स्वागत छ।
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
थाइल्यान्डमा बस्नुहुन्छ, व्यस्तता कस्तो छ यहाँको?
थाइल्यान्डमा नेपालीहरू सबै राम्रो छ, धेरै देशतिरबाट हुनुहुन्छ। नेपाल मूलका नेपालीहरू अब विगत 80 वर्षदेखिबाट यहीँ हुनुहुन्छ। दोस्रो विश्वयुद्धदेखिबाट कोही म्यानमारबाट हुनुहुन्छ, नेपालबाट, इन्डियाबाट, सबै चाहिँ एउटै समाजमा मिलेर चाहिँ बस्नुभएको छ।
ओके, यहाँको व्यस्तता चाहिँ कतिको बिजी हुनुहुन्थ्यो यो समयमा?
अब यहाँ अहिले त अब धेरै कामहरू छ होइन, धेरै नै बिजी नै हुने समय हो। बिजनेस वाइज, समाज सेवाबाट अलिकति बिजी नै भइन्छ।
नेपाली फिल्मलाई यति धेरै माया किन थाइल्यान्ड बसेर?
थाइल्यान्डमा अब नेपाली फिल्महरू चाहिँ थाइल्यान्डमा बन्दैन होइन। हामीले हेर्न पाउने भनेको जति युट्युबबाट यानि अब नेपालबाट विभिन्न सङ्घ संस्थाहरूले, फिल्म इन्डस्ट्रीहरूले चाहिँ नि कलाकारहरूले थाइल्यान्डमा ल्याएर फिल्म देखाउने त्यो चलन विगत धेरै सालदेखिबाट छ। अनि उहाँहरूले लिएर आउँदाखेरि चाहिँ हामीले हेर्ने मौका पाइन्छ र यहाँ बस्ने नेपाल मूलका नेपालीहरूले पनि ती फिल्महरू हेर्ने अवसर पाइरहेका छन्।
यहाँले यहाँ फिल्म रिलिज पनि गर्नुभएको छ, कतिको गाह्रो हुन्छ नेपाली फिल्म ल्याएर थाइल्यान्डमा बस्ने नेपालीहरूमा फिल्म देखाउँदाखेरि चाहिँ?
यहाँ के भयो त भन्दाखेरि थाइल्यान्डमा अब धेरै अहिले चाहिँ नि युट्युबबाट नि एकछिन ठेऱ्यो भने युट्युबबाट चाहिँ नि धेरै हेर्न पाउने, अहिले अब सोसियल मिडियाबाट पनि त प्रचार प्रसारहरू धेरै हुने, सोसियल मिडियाको मार्फत पनि हेर्न मिल्ने हुँदाखेरि थाइल्यान्डमा नेपाल मूलका नेपालीहरूमा चाहिँ नि त्यति साह्रो यो मुभी हेर्नै पर्छ भन्ने कल्चर चाहिँ नि संस्कार चाहिँ नि अलिकति कमै देखियो र अहिले विगत 2-4 वर्षपछि चाहिँ नि अहिले धेरै मान्छेले चाहिँ नि नेपाली फिल्म हेर्नुपर्छ भन्ने आयो। त्यसलाई के पनि भयो त भन्दा अहिले नेपाल मुभी पनि चलचित्र पनि तपाईँ इन्डियासँग त्यति साह्रो कम्पेयर गर्दाखेरि फरक छैन कि, धेरै खर्च गरेर धेरै लगानी गरेर राम्रा मुभीहरू पनि अहिले यो विश्वमा के भन्छ सुहाउने खाले होइन, विदेशमा बसेर नेपालीहरूले हेर्ने लायकका मुभी कता कतै उनीहरूकै हिस्टोरी पनि परेका होइन, त्यसले गर्दा पनि अलिकति चाहिँ नि यो मुभी हेर्नेपट्टि चाहिँ उनीहरू अलिकति धेरै दिलचस्पी चाहिँ दिएको देखिन्छ।
ओके, यहाँको जुन यो क्षेत्रलाई दिने योगदान त छँदैछ, त्यो सँगसँगै भर्खरै मात्र एउटा बुक पनि निकाल्नु भएको छ, त्यो बुकको बारेमा पनि अलिकति जानकारी दिनुहोस् न।
जीवन सङ्घर्ष, जीवन सङ्घर्ष भनेको आफ्नो आफ्नो इतिहास होइन, जीवन सङ्घर्ष सबै हुन्छ। जीवनमा सङ्घर्ष बिना कसैको पनि आजको दिन तलक सफलता भएको छैन। समाजै भनौँ, देशको लागि नै भनौँ होइन, फिल्ममै पनि भनौँ होइन, तपाईँहरू कति सङ्घर्ष गर्नुपर्छ, त्यतिकै सफलता हुँदैन। किताब लेख्नु निम्ति चाहिँ धेरै मानिसहरूले चाहिँ नि अलिकति एज भएपछि चाहिँ नि किताब लेख्ने चलनहरू छ। मैले के देखेँ त भन्दाखेरि किताबबाट केही हाम्रो युथहरूलाई होइन, यङ जेनेरेसनहरूलाई चाहिँ नि जो बिजनेसमा स्ट्रगल गरेर चाहिँ अलिकति ब्याक भएका व्यक्तिहरूलाई होइन चाहिँ नि यो किताबले हेल्प गर्छ, आफ्नो एक्सपिरियन्सले चाहिँ नि काम गर्छ भने र हेल्प गर्छ भनेदेखि ट्याममै नै किताब निकाल्नु चाहिँ जरुरत देखेँ मैले। र यो किताबले अब त्यहाँनिर धेरै किसिम छ होइन, मेरो जिन्दगी यत्तिकै सफलता भएको होइन र जिन्दगी सफलता हुनुको लागि पनि कति चिजहरूलाई चाहिँ आफूले ख्याल गर्नुपर्ने हुन्छ होइन, ती कुराहरू त्यसमा लेखेछ। र अलि छिटै लेख्यो भनेदेखि यो किताब धेरैले पढेर आफ्नो जीवनीमा केही सुधार लिएर आउन सक्ने चाहिँ नि हुन सक्थ्यो भनेको निम्ति चाहिँ नि यो किताबमा अलि छिटै लेख्नु चाहिँ नि पुगेँ।
कस्तो कस्तो कुराहरू समेटिएको छ यहाँको व्यक्तिगत जीवन नै हो त्यो किताबमा?
यसमा व्यक्तिगत जीवन पनि छ, त्यसमा अब बिजनेसमा पनि कसरी चाहिँ नि के अरे स्ट्रगल गरेर चाहिँ नि एउटा सफलतामा आइपुगिन्छ भन्ने छ। त्यो सफलता हुनुको निम्ति के के कुरालाई चाहिँ विशेषता ख्याल गर्नुपर्छ भन्ने यी चिजहरू छन्। र अर्को जो म्यानमारमा होइन जो नेपालीहरू सेनाको उसमा साथमा चाहिँ नि ब्रिटिस आर्मीसँग दोस्रो विश्वयुद्धदेखिबाट बाहिर आउनुभयो, एउटा म्यानमार देशको लागि उहाँहरूले चाहिँ एउटा रगत बगाएर चाहिँ नि एउटा देशलाई चाहिँ सुरक्षा गर्ने क्रममा चाहिँ नि एउटा गोर्खाली नेपालीहरूको चाहिँ एउटा गौरवताको कामहरू चाहिँ उहाँले गर्नुभएको छ। र ती नेपालीहरू विश्वमा कसरी चिन्नुभएको छ र बर्मामा चिनिने नेपाली र थाइल्यान्डमा चिनिने भनेको नेपाल मूलका नेपाली भनेको एउटा इमान्दार सोझो त्यो देशभरिमा बसेका व्यक्तिहरूमा एउटा सोझो इमान्दारमा चाहिँ चिनिने, विशेषता गरेर म्यानमारमा त्यसरी चाहिँ ती पुर्खौलीहरूले चाहिँ नि चिनाउनु भएका छन्, चिनाउनु भएको छ त्यो देशलाई। र त्यतिखेर धेरै मान्छेहरूले चाहिँ नि धेरै आर्मीहरूले चाहिँ नि ज्यान गुमाउनु भएको छ र उहाँहरूको इतिहास पनि कसरी चाहिँ नेपाली मूलका नेपाली यानि गोर्खाली सेनाहरू चाहिँ नि म्यानमारमा आउनुभयो र म्यानमारमा कसरी उहाँहरूले चाहिँ नि बस्नुभएको छ, कसरी आफ्नो जीवनी सङ्घर्ष गरेर एउटा नेपाली समाजलाई चाहिँ नि स्थापित गरेर उहाँहरूले कसरी अर्गनाइज गरेर चाहिँ अगाडि बढ्नुभएको छ, त्यसमा आफ्नो संस्कृति, आफ्नो रीतिरिवाज र विश्वमा नेपाललाई देशमा मात्रै नभएर विश्वभरि नै नेपालले कसरी उहाँहरूले चिनाउनु भएको छ भन्ने बारेमा पनि त्यो किताबमा छ।
ओके, यहाँ थाइल्यान्डमा बस्नुभएको चाहिँ कति भयो?
मैले थाइल्यान्डमा विगत 30 वर्ष जति भयो थाइल्यान्डमा। म मेरो नेपाल चाहिँ म भनिराख्ने गर्छु, पितृभूमि हो, मेरो जन्मभूमि म्यानमार हो, मेरो कर्मभूमि थाइल्यान्ड हो। यिनी तिनटै देशको लागि चाहिँ मेरो बराबरी सम्मान छ। यो तिनटै देशको लागि चाहिँ मेरो तर्फ, मेरो परिवारको तर्फबाट केही होइन केहीको लागि पनि मेरो जिम्मेदारी छ भन्ने म चाहन्छु। र thank you.
Nepali चलचित्र क्षेत्रमा यहाँले अभिनय पनि गर्नुभएको छ, प्रेम गिट्टुमा अभिनय गर्नुभएको छ यहाँले। चलचित्रमा अभिनयको मोह पछि आएको कि बच्चैदेखि अभिनय गर्छु भन्ने त्यो रहर थियो?
Thank you. मलाई चाहिँ नि म एउटा सानो युवा हुँदाखेरि पनि मलाई जो जब यो 16, 17, 18, 19, 20 होइन यो उमेरमा पनि मलाई यो मुभीको लागि एकदम सुटिङ गर्ने होइन, एक्टिङ गर्ने यस्तो लागि मेरो एकदम दिलचस्पी थियो। सायद त्यो मेरो केही कल्पना थियो होला र होइन, अहिले यो अलिकति उमेर एजमा पनि, तर म त यङै छु जस्तो लाग्छ होइन, तर एजले चाहिँ नि म अहिले 44मा पुगिसकेको छु र मलाई यो एउटा मौका मिल्यो होइन। उहाँहरूले पनि यो मुभी पनि एउटा नेपाल, थाइल्यान्ड र म्यानमार जोड्ने क्रममा चाहिँ नि यो मुभी रहेछ र यो जो प्रेम गिट्टु चाहिँ नि र यो मेरै आफ्नै परिवारको र मेरो आफ्नै जेनेरेसनहरूको चाहिँ नि इतिहासको मुभी हुँदाखेरि चाहिँ नि मैले यसलाई एकदम के भन्छ मन पनि पर्यो र म यो मुभीमा सुटिङ गर्नुको लागि पनि कोही एउटा भाग लिनुको लागि मलाई इच्छा भयो र उहाँहरूले पनि मलाई धेरै प्रपोज गर्नुभयो र मलाई एकदम खुसी लागेर चाहिँ म यो मुभीमा चाहिँ म इन्भल्भ भएँ।
नेपाली फिल्महरू थाइल्यान्डमा गए ल्याएर छायाङ्कन गर्न अनि रिलिज गर्न कतिको सहज छ? यतिखेर अब यो भिडियो हेरिरहनु भएका थुप्रै फिल्म मेकरले हेरिरहनु भएको छ, तपाईँ थाइल्यान्डमा पुरानो बासिन्दा, यहाँ तपाईँले मिलाइरहनु भएको छ, रिलिज पनि गरिरहनु भएको छ भने कतिको सहज हुन्छ यहाँ छायाङ्कन प्लस रिलिज?
मुभी देखाउनुको लागि अब थाईबाट डबिङ गरेको मुभी छ भने त अब यो थाईकै जो मुभी इन्डस्ट्रीको होइन उनीहरूले नै संस्थाले नै लिएर चाहिँ नि अब थाईबाट उनीहरूले देखाउन सक्छ। त्यो एउटा भयो, त्यो चाहिँ नि अब प्रोसेस कस्तो के छ र यति नेपाल मूलका नेपालीहरूलाई होइन चाहिँ नि देखाउनुको लागि हो भने चाहिँ नि धेरै जस्तो चाहिँ यहाँ च्यारिटी सोहरू त्यसरी गरेर पनि देखाउनु भएको छ। जस्तो फिल्म ल्याएर देखाउँदाखेरि कति पर्सेन्टेज समाजलाई, कति पर्सेन्टेज चाहिँ नि होइन नेपालकै सङ्घ संस्थाहरूको लागि पनि कुनै हेल्पको लागि पनि त्यसरी नै देखाउनु भएको छ। कोही चाहिँ नि अब बिजनेस टाइपमा पनि ल्याएर देखाउनु भएको छ। त्यस्तो अप्ठ्यारो केही पनि छैन। त्यही अब हेर्नुको लागि दर्शक नै चाहिने हो होइन। धेरै अब मान्छेहरू चाहिँ नि आएर हामीलाई चाहिँ नि क्राउड नै चाहिने हो। त्यसमा चाहिँ नि डिपेन्ड अन मुभी होइन, मुभीको खेल कस्तो छ त्यसलाई विचार गरेर पनि आएर हेर्ने हुन्छन् र त्यस्तो त्यो कुनै जग्गामा पनि मुभी देखाउनलाई अप्ठ्यारो चाहिँ थाइल्यान्डमा छैन। त्यहाँ कोही कोही बेला मुभीहरू चाहिँ नि अब सेन्सिया गरेको छ कि छैन भन्ने बारेमा अलिकति त्यो चाहिँ नि खोजी हुन्छ।
म थाइल्यान्ड आउँदाखेरि यहाँ जति पनि नेपाली बोल्नुहुन्छ, नेपालभाषी हुनुहुन्छ, उहाँहरूले कुमार कार्कीको नाम अग्रस्थानमा लिनुहुन्छ, एज अ यता फिल्मको लाइनबाट होस्, अर्कोतिर समाजसेवाको क्षेत्रबाट पनि। पछिल्लो समयमा समाजसेवीको रूपमा पनि थाइल्यान्डमा तपाईँ चिनिनु हुँदो रहेछ। समाजसेवा गर्ने, यहाँ रहेका नेपालीहरूलाई सहयोग गर्ने यो इन्ट्रेस्ट अर्थात् यो चाहना कसरी आयो यहाँलाई?
समाजमा अब हामी विदेशमा बसेका नेपालीहरू होइन एक दुसरालाई सहयोग गर्नुपर्छ, हातेमालो गर्नुपर्छ, आफ्नो जातीयको संरक्षण आफै गर्नुपर्छ भन्ने कुरा त यो त मेरो बुबा मामी, मेरो पुर्खौलीबाट नै उहाँहरूको संस्कारको यो लहरो हो प्रथम त। र हामी अब विदेशमा छौँ, नेपालीहरू कम छौँ होइन, एउटा युनाइटी भएर एउटा सङ्गठित भएर बस्नुपर्छ भने जो हाम्रो अग्रजहरूले चाहिँ नि जो एउटा हामीलाई एउटा रस्ता देखाउनु भयो, त्यही रस्ता हामी पक्रेर चाहिँ नि हिँडिरहेका छौँ। र अहिले समाजमा र बाहिरमा जो कुमार कार्की भन्ने चिनिरहेको छ, त्यो कुमार कार्कीमा चिन्नेको चाहिँ नि मेरो आफ्नो उसले चाहिँ नि होइन, यो कहाँबाट चिन्ने त भन्दाखेरि जो मलाई आज जसले चाहिँ नि हाम्रो अग्रसरले समाजमा लिएर आउनुभयो होइन, अनि यहाँ जो सङ्घ संस्थाहरू थाइल्यान्डमा छन् ती सङ्घ समाजहरूमा पनि कुनै लिडरसिपको भूमिका यानि कुनै एउटा पद लिएर चाहिँ नि होइन एउटा भूमिका निभाउन सक्छ भन्ने जो उहाँहरूको चाहना अनुसारमा चाहिँ नि मलाई लिएर आउनुभयो। र चिनाउने भनेको जति पनि थाइल्यान्डमा हुनुभएका नेपाल मूलका नेपालीहरू हुनुहुन्छ, यहाँ भएका सङ्घ संस्था छन्, उहाँहरूले चाहिँ मलाई चिनाउनु भएको, त्यसरी म परिचित भएको। र उहाँहरूले दिएको जिम्मेदारी आफ्नो काम छ होइन, त्यसलाई चाहिँ सकेसम्म मेरो तर्फबाट चाहिँ नि जो हाम्रो योजना छ, योजना अनुसारमा चाहिँ नि निभाउनुको निम्ति सबै मिलेर हामी कोसिस गरिरहेका छौँ। सायद त्यसले पनि धेरै परिचितमा लिएर आयो जस्तो मलाई लाग्छ।
त्यो सँगसँगै नेपालमा पनि जुन बेला भूकम्प गएको थियो त्यो बेला पनि नेपालमै गएर पनि तपाईँले ठुलो सहयोग गर्नुभएको थियो भन्ने मैले सुनिरहेको थिएँ। वास्तवमा छोटोमा भनिदिँदाखेरि चाहिँ कसरी कहाँसम्म पुगेर कसरी के के गरेर आउनुभयो त्यो बेला?
नेपालमा भूकम्प पीडितलाई सहयोग गर्नुको लागि चाहिँ नि जस्तो अब नेपालबाट भूकम्प गयो, गइसकेपछि इन्टरनेसनल लेभलमा कन्फरेन्स भयो र उहाँहरूले आग्रह गर्नुभयो देश विदेशलाई कुनै सहयोगको लागि। त्यसमा हामी पार्ट अफ थाइल्यान्डमा बसिरहेका नेपाल मूलका नेपालीहरू पनि हाम्रो जसरी भए नेपालसँग जोडिएको छ होइन, हाम्रो पुर्खौलीहरू नेपालदेखि आउनुभएको, हामी नेपालमा नजन्मिँदा पनि हामी नेपाललाई सम्मान गर्छौँ र त्यो दुःख परेको देख्दाखेरि हामी देख्न सकेनौँ। र हामीले पहिला यहाँबाट यो के भन्छ रेस्क्यु टिम पठायौँ, त्यहाँपछि हामीले रात बाँड्ने कार्यक्रम गऱ्यौँ, त्यहाँपछि हामीले नेपालमा केही सहयोग गर्नुको लागि भन्ने हामीले रकमहरू उठायौँ र त्यो रकम उठाइसकेपछि चाहिँ यहाँको थाई नेपाली सङ्घको प्रेसिडेन्ट हाम्रो जयन्ती पाण्डेजी हुनुहुन्थ्यो लेडिस, अनि उहाँले चाहिँ नि उहाँको अग्रसरमा उहाँको अध्यक्षतामा चाहिँ नि म त्यसको उपाध्यक्ष थिएँ र मेरो लिडरसिपमा चाहिँ नि पठाउनुपर्छ भनेर यहाँको जनताको माग अनुसारमा चाहिँ नि मैले चारजना टोली लिएर नेपाल पुगेको थिएँ। नेपाल पुग्दाखेरि यहाँ धेरै थाइल्यान्डमा चाहिँ सिन्धुपाल्चोकमा धेरै हाइलाइट आएको थियो। हामी त्यसै गरी नेपालमा भएका हाम्रो थाई राजदूतावासबाट लिएर विभिन्न सङ्घ संस्था जो पहिलेबाट हामी चिन्दा थियौँ उहाँहरूसँग हामी सल्लाह गर्दै उहाँहरूको आइडिया, उहाँहरूको के भन्छ रिकमेन्डेसन लिएर चाहिँ नि हामी सिन्धुपाल्चोकपट्टि हामी गयौँ। सिन्धुपाल्चोकमा रात बाँड्दै जाँदाखेरि हामी धेरै गाउँमा पुग्यो। पुग्दाखेरि हामी त्यो एउटा मेलम्चीमा चाहिँ नि एउटा माझी गाउँ रहेछ, त्यो माझी गाउँमा पनि पुग्यो, तामाङ गाउँमा पनि पुग्यो। र माझी गाउँमा चाहिँ नि हामीले अलिकति नेपालीहरू चाहिँ नि अलिकति पछि परेको भन्ने कि नि उहाँहरू सिर्फ माझीहरू मात्रै बस्नुभयो रहेछ ग्रुपै, र उहाँहरू चाहिँ नि बुझ्दाखेरि माथि पनि बाहुन गाउँहरू हुनुहुन्थ्यो, धेरै गाउँहरू छ। उहाँहरूले के भन्नु भनेदेखि हामीलाई भन्दाखेरि पनि तल माझीहरूलाई चाहिँ नि धेरै सहयोग चाहिएको छ, हामी आफ्नो तरिकाबाट हामी एकछिन भयो भने हामी चलाउँदै गइरहेको छौँ र उहाँहरूलाई चाहिँ नि धेरै दुःख छ, बरु सहयोग गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ नि सहयोग गर्नुहोस् होइन, घर बनाउनु छ भने उहाँहरूलाई बनाइदिनुहोस् भनेर त्यो पनि उहाँहरूले जो हामीलाई रिकमेन्ड गर्नुभयो। र त्यहाँ पुग्दाखेरि उहाँहरूको युनिटी राम्रो देखियो, एक रोटी चामल पनि सबैले बाँडेर खाने होइन, दुःख सुख सेयर गर्ने, एकदम ग्रुपै कि एउटा परिवार, एउटा गाउँ नै एउटै परिवार जस्तो रूपमा बसेको, त्यो हामीले युनिटी पनि देखियो। र एक दुईवटा त्यहाँबाट चाहिँ नि गाउँको मान्छेहरू चाहिँ सर्दै गयो भने चाहिँ नि सबै सर्दै जाने जस्तो, त्यो गाउँ नै खाली हुने जस्तो, उहाँहरूको आफ्नै सांस्कृतिक, आफ्नो रीतिरिवाज, आफ्नो संस्कार मानेर चाहिँ बस्नुभएको त्यो देखियो। र हामीले उहाँहरूलाई चाहिँ नि गाउँ बनाउने क्रममा चाहिँ नि हामीले चाहिँ तपाईँले भने जस्तो गाउँ चाहिँ बनाइन्न र हामीले एउटा नमुना गाउँ हुनुपर्छ, नमुनाको रूपमा यो आज पहिलो गाउँ बन्दैछ, यो हामीले बनाइदिएको गाउँ यी घरबाट चाहिँ नि त्यस्ता गाउँ धेरै बन्दै जाउँ र एउटा नमुनाको रूपमा चाहिँ नि हामीले स्थापित गर्छौँ। र हामीले सिर्फ सामग्री चाहिँ नि हामीले उपलब्ध गर्छौँ, हामीसँग म्यान पावर पनि आउँछन् बाहिरबाट, र गाउँ तपाईँको घर तपाईँहरूले आफै बनाउनुपर्छ, तपाईँहरूको जिम्मेदारी हो यो, र हामी पनि मिलेर तपाईँको घर बनाउँछौँ भनेर उहाँहरू खुसी भएर हामीसँग सम्झौता गर्नुभयो। त्यही अनुसारले उहाँहरूले जग्गा देखाउनु भयो, त्यही अनुसारमा हामीले चाहिँ नि घर 46 हाउस हामीले बनाइदियौँ। त्यसमा पानी बत्ती, एउटा के भन्छ कम्युनिटी हाउस, तर एउटा मन्दिरको हल, अनि पानी पनि हामीले कति 6 किलो समथिङ देखेर पानी पनि लिएर आयो, खाने पानी, र व्यवस्थित एउटा माझी गाउँ बनाएर चाहिँ नि हाम्रो युवराज खटेउरा को हातबाट त्यहाँनिर धेरै अरू पनि हुनुहुन्थ्यो, गुरुहरू पनि हुनुहुन्थ्यो र थाई नेपाली सङ्घको हाम्रो पदाधिकारीहरू, अध्यक्ष स्वयं आफै गएर चाहिँ नि त्यसलाई ह्यान्डओभर हामी गरेका थियौँ।
ओके, अब हामी अन्त्यमा छौँ। यतिखेर थाइल्यान्डमा बस्ने नेपाली, नेपालमै बस्ने नेपाली र विश्वभर बस्ने नेपालीहरूलाई कुमार कार्कीको तर्फबाट केही म्यासेज छोटो मिठो।
दर्शकवृन्द, जति पनि नेपालदेखि एउटा बाहिर बस्नुभएका र हेरिराख्ने नेपाल मूलका नेपालीहरू, हामी जहाँ बसे तापनि जहाँ रहे तापनि हामी नेपाल मूलका नेपाली हौँ, हामी नेपाली अर्जिन हौँ। देशभरिमा हामी सङ्गठित भएर हामी बस्नुपर्दछ। जुन देशमा बसे तापनि त्यो देशको लागि पनि हाम्रो केही उन्नति प्रगतिको लागि हाम्रो कर्तव्य हुन्छ र साथै आफ्नो जन्मभूमि, आफ्नो कर्मभूमि, हजुरको कहाँ जन्मभूमि पर्छ, कर्मभूमि पर्छ र त्यो देशको लागि, त्यो राष्ट्रको लागि पनि त्यति नै चाहिँ नि तपाईँ हाम्रो जिम्मेदारी हुन्छ। र नेपालप्रति पनि हामीले केही नेपालमा चाहिएको सहयोग, जस्तो भूकम्पमा जाँदा पनि देश विदेशबाट सबैले सहयोग पुर्याउनु भएको छ। यसरी नै तपाईँ हामी सबैका सहयोगका हातहरू फैलाएर र आफ्नो जन्मभूमि र कर्मभूमिलाई हामीले सहयोग गरौँ र विश्वभरि भएका नेपाली राम्रोबाट चाहिँ नि परिचित हौँ। त्यहाँ भएका हाम्रा नेपाल मूलका नेपालीहरू, त्यहाँ जन्मेका आफ्ना बालबच्चाहरू, भाइ बहिनीहरू सबैलाई पनि राम्रो व्यक्तिबाट चाहिँ नि त्यो देशमा हामी परिचित बनाऊँ भन्न म चाहन्छु। सबैमा धन्यवाद।
समय दिनुभयो हामीलाई पनि धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you, thank you, thank you, धन्यवाद।
अब कुमार कार्की उहाँको जुन नाम छ, अब त्यो नाम चाहिँ त्यो काम नाम अनुसारको उहाँको काम छ, यो चाहिँ प्रष्ट नै छ। किन भन्दाखेरि विगत 2011देखि चाहिँ म चाहिँ कुमार दाईसँग एकदमै हामी एउटा किप इन टचमा छौँ होइन। र जुन बेलादेखि मैले उहाँलाई भेटेँ, उहाँलाई मैले बुझेँ, अझ नेपालमा गएको जुन विनाशकारी भुइँचालोको बेलामा उहाँले जुन किसिमको एउटा त्याग गर्नुभयो त्यो चाहिँ मैले एकदमै नजिकबाट मैले निहाल्ने मौका पनि पाएँ होइन। त्यतिखेर मैले उहाँलाई एकदम छोटकरीमा भन्नुपर्दाखेरि म उहाँलाई के चाहिँ भन्छु भन्दाखेरि कुमार कार्की को हो त भन्दाखेरि चाहिँ मेरो छोटो एउटा चाहिँ उहाँको विषयमा भन्नुपर्दाखेरि चाहिँ कुमार कार्की भन्ने मान्छे आफू जलेर अरूलाई उज्यालो दिने व्यक्ति हुन्। मतलब उहाँ फर्स्ट टाइम नेपालमा जाँदाखेरि जुन किसिमकोले उहाँले जुन त्यहाँ एउटा चाहिँ दुःख गर्नुभयो, जुन त्यहाँ एउटा माझी गाउँ पूर्ण रूपमा माझी गाउँलाई एउटा इस्टाब्लिस गर्नु उहाँले जुन किसिमको एउटा त्याग गर्नुभयो, जुन मेहनत गर्नुभयो, त्यो मलाई लाग्छ त्यो नेपालीहरूमा या बाहिर बस्नुभएका नेपालीहरूमा धेरै बिरलै बिरलै धेरै कमले मात्रै गरेको देखिन्छ। अब कतिपय यसको मतलब यो होइन कि बाहिर बस्नुभएको नेपाली दाजुभाइले केही पनि गर्नु भएन भन्ने कुरा होइन हो। उहाँ कतिले चाहिँ अब मतलब पैसाले सहयोग गर्नुभयो होला, कतिले श्रमले गर्नुभएको होला, तर कुमार दाईले चाहिँ, कुमार कार्कीज्यूले चाहिँ जुन गर्नुभएको छ नि त्यो चाहिँ मलाई लाग्छ नेपालभन्दा बाहिर कन्ट्रीमा बसेर एउटा नेपालको कला संस्कृतिलाई माया गर्ने कुरामा होस्, चाहे चाहिँ नेपाली दिनदुखी गरिबहरूलाई सहयोग गर्ने मामलामा होस् या जुनसुकै मामलामा होस्, उहाँले कहिले पनि पछि हट्नु भएन। त्यो कारणले उहाँलाई मैले प्रश्न भन्नुपर्दाखेरि चाहिँ उहाँ चाहिँ मानव रूप लिएर आउनुभएको एउटा भगवान्को रूप हो जस्तो लाग्छ मलाई चाहिँ।